यो हो एउटा नर्मल मानिसको मस्तिष्क अनि यो हो पोर्न एडिक्टको मस्तिष्क। तपाईको दिमागमा क्वेसन आएको छ होला, यसमा येल्लो लाइट किन बलेको छ भनेर। वैज्ञानिकले धेरै वर्ष रिसर्च गरिसकेपछि यो ड्रग एडिक्ट ब्रेनमा ड्रग्स लिएपछि जुन असर हुन्छ त्यस्तै इफेक्ट पोर्न भिडियो हेरेपछि हुन्छ। यानि कि ड्रग्स एडिक्ट र पोर्न एडिक्टको ब्रेनमा धेरै जसो फरक छैन। यो भिडियो हेरिसकेपछि तपाईले पोर्न भिडियो हेर्नुभन्दा अगाडि 10 चोटि सोच्नेछौ। के तपाईले कहिले सोचेको छ किन हामीले जहिले पनि सोसल मिडियालाई एकदम हेर्छौँ? कसैले फेसबुकमा फोटो भिडियो पोस्ट गर्छौ, हामी त्यसलाई हेरेर स्क्रोल गर्दै जानु हामीलाई धेरै मजा आउँछ। एउटा मजाको फिलिङ हुन्छ। त्यो फिलिङ यस कारण हुन्छ जुन हाम्रो ब्रेनमा एउटा केमिकल रिलिज हुन्छ जसको नाम हो डोपामाइन। यो हर्मोन जब हाम्रो ब्रेनमा रिलिज हुन्छ तब अचम्मको फिलिङ हुन्छ अनि यही फिलिङ पाउनको लागि हामीले एकदम एकदम सोसल मिडिया एप्सलाई ओपन गर्नुपर्छ। जसलाई थाहा छैन उनीहरूलाई म भन्दैछु, डोपामाइनलाई डिजायर हार्मोन पनि भनिन्छ। जहिले पनि तपाईले काम गर्ने बेलामा डोपामाइन रिलिज भएपछि हाम्रो दिमाग मोटिभेट भएर त्यो कामलाई फेरि गर्न चाहन्छ। अब कुरा यो उठ्छ कि पोर्न हेर्नु खराब के छ? हेर, जहिले पनि जब हामी खाना खान्छौँ त्यतिखेर कुनै मुभी या भिडियो हेर्छौँ या फेरि कुनै काम गर्छौँ जुन काम गर्दा राम्रो फिलिङ आउँछ, त्यतिखेर हाम्रो दिमागमा नर्मल डोपामाइन रिलिज हुन्छ जुन कि हाम्रो लागि राम्रो पनि हुन्छ। तर पोर्न भिडियो हेर्नाले यो नर्मलभन्दा 7 गुणा धेरै डोपामाइन रिलिज हुन्छ जुन हाम्रो रिवार्ड सिस्टमलाई पुरा तरिकाले बिगार्न थाल्छ। जसको लागि हामीलाई राम्रो फिलिङ हुनुपर्थ्यो त्यो पनि हुन बन्द हुन्छ केही समयपछि, किनकि दिमागलाई बानी भइसक्यो हाई डोपामाइनको। त्यसपछि त्यो नर्मल डोपामाइनले काम गर्दैन। त्यसैले सुरुमा जसले पोर्न भिडियो हेर्न सुरु गर्छ त्यतिखेर अचम्मको फिलिङ हुन्छ। त्यही फिलिङ पाउनको लागि उसले फेरि पोर्न भिडियो हेर्छ। जसरी चुरोट पिउने मान्छेलाई एउटा दुईटा चाहिन्छ, एउटा दुईटा गर्दा गर्दै पुरा डब्बा खाली गरिदिन्छ, त्यस्तै चिज पोर्न भिडियो हेरिसकेपछि हुन्छ। 10 वर्ष रिसर्च गरेपछि वैज्ञानिकले यो पत्ता लगाएको थियो कि ड्रग एडिक्सनको कारणले अगाडिको ब्रेन लोब्स यानि कि ब्रेनको सबैभन्दा ठुलो भाग बिग्रिन थाल्छ। त्यही भाग हो जुन हामीले लोजिकल प्रब्लमलाई सोलुसन गर्न सक्दैन। तर रिसेन्ट स्टडीले यो देखाउँछ कि हामीलाई एउटा बानीले होइन, धेरै खराब बानीले हाम्रो दिमागलाई बिगार्न सक्छ। त्यसैले पोर्न भिडियोबाट छुटकारा पाउनका लागि एउटा हार्टसम्म म अब यस्तो भिडियो हेर्दिनँ भनेर कसम खानुहोस्। आजदेखि तिमी मोबाइल फोन छोडेर जिम गर्न सुरु गर्नुहोस्। जिम गर्नको लागि कसैको त पैसा नै छैन भन्छौ होला। जिम गर्नको लागि कुनै शुल्क लाग्दैन। जिम तपाईले आफ्नै घरमा गर्न सक्नुहुनेछ। पुसअप, रनिङ, ट्राइसेप, बाइसेप सबै चिज गर्न सक्नुहुनेछ। त्यसको लागि केही चिज बनाएर या लिएर गर्न सक्नुहुनेछ। तपाईले आजदेखि एउटा गोल बनाऊ जुन गोलले तपाईको लाइफ अचिभ गरोस्। पोर्न भिडियो हेरेर मजा नलेऊ, जिन्दगीमा केही सङ्घर्ष गरेर यस दुनियाँमा धेरै चिजको मजा लेऊ। जय नेपाल।